2072 सालको भूकम्पले ध्वस्त भएको हनुमानढोका दरबार क्षेत्रको पुनर्निर्माण चीन सरकारको सहयोगमा हुँदै गर्दा सो क्षेत्रमा पुग्ने पर्यटकहरूको संख्या पनि उत्तिकै हुने गर्दछ। स्वदेशी होस् या विदेशीको रोजाइ पर्ने हनुमानढोका दरबार अहिले पनि पुनर्निर्माणकै चरणमा छ। यस दरबार क्षेत्रमा नेपालको इतिहास र संस्कृति झल्काउने दृश्यले पर्यटकहरूको मन आकर्षित गरेको प्रश्न देख्न सकिन्छ। तर भूकम्पले क्षति पुगेको लामो समय बितिसक्दा समेत क्षतिग्रस्त पुरातात्विक संरचनाहरू हालसम्म पनि टेकोकै भरमा अडिएको देख्दा पर्यटकको मन भने खिन्न हुने गर्दछ। यिनै संरचनाहरूको बीच भूकम्पले ध्वस्त भएका संरचना पुनर्निर्माणको दृश्य क्यामेरामा कैद गर्न व्यस्त देखिन्छन् पर्यटकहरू। परम्परागत शैलीका पुराना मन्दिरहरूलाई टेक्नु दिएर राखिएको देख्दा उनीहरू दृश्यलाई शब्दमा यसरी प्रस्तुत गर्दछन्।
My first time here in Nepal, so very surprising. The temples, everything is very traditional, but I think they need to be rebuilt. A lot of things after the earthquake is very dangerous. So hopefully all the people come here to support and rebuild all those history.
नेपालमा पहिलोपटक घुम्न आएका पर्यटक होस् या त एकपटक घुमिसकेका, उनीहरू सम्पदाहरूको अवलोकन गर्न पाउँदा खुसी मात्र व्यक्त गर्दैनन्, यो अनुभवलाई स्मरण समेत गर्ने गर्दछन्।
Just today arrived, and I see the Kathmandu, and yeah, this area is very, very traditional and very good thing. And I'd like to see more around this city.
भत्किएका पुरातात्विक संरचनाहरूको पुनर्निर्माणले छिट्टै पूर्णता पाएमा पर्यटकको संख्यामा वृद्धि मात्र गर्दैन, यसले नेपालको पर्यटकीय गन्तव्यलाई विश्वमा चिनाउन थप सहयोग समेत गर्नेछ। तसर्थ सरकारले पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणमा तदारुकता देखाउन भने जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।